काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 3। नेपालको इतिहासमा किर्तिपुरको एक छुट्टै अस्तित्व छ। यसै किर्तिपुर नगरपालिका भित्रका वडाहरूमध्येको एक हो वडा नम्बर 3। यस वडाभित्र समल, कुटुसाल, सागल, कोछे, चाफल, खासी बजार, ढल्पा, कुटुझोल, हितिगाल, दोपाचा, पाघु, छ्वासो, झोचा, चोगल, नयाँ बस्ती, दोबु, दथल लगायतका टोलहरू पर्दछन्। ऐतिहासिक तथा कला संस्कृतिले सम्पन्न यस वडामा 5249 जनसङ्ख्याको बसोबास रहेको छ, जसमध्ये 2632 महिला र 2617 पुरुष रहेका छन्। यहाँको पर्यटकीय स्थलमध्ये समल सामुदायिक पार्क, भी पुखू, लाभा पुखू, मभी पुखू र किर्तिपुर घाट अर्थात् दिखु घाट रहेका छन्। नेवार समुदायको बाहुल्यता रहेको यस वडामा गाई जात्रा, कृष्ण अष्टमी जात्रा, बाघ भैरव जात्रा, इन्द्रायणी जात्रा, गणेश जात्रा लगायतका जात्रा तथा पर्वहरू विशेष रूपले मनाउने गरिन्छ। नेवारी कला र संस्कृति यस वडाको परिचय नै हो। सदियौंदेखि चलिआएका यी जात्रा पर्वको संरक्षण गर्दै मौलिक नेवारी संस्कृतिलाई जगेर्ना गर्दै वडाको समुचित विकास गर्नु यहाँको मुख्य चुनौती हो। यस चुनौतीलाई सहर्ष स्वीकार्दै जननिर्वाचित हुँदा समुदायमा गरेको बाचा पूरा गर्दै वडाको विकासका लागि लागि परिरहनु भएको छ वडा अध्यक्ष सुबिन्द्र महर्जन।
विशेष गरिकन जननिर्वाचित भएर आइसकेपछि समुदायमा गएर बाचाहरू गरेका छौँ। ती भनेका चाहिँ हामी जस्तो कि अब सुशासनका कुरा भयो, स्वास्थ्यका कुरा भयो, हैन, वन वातावरणका कुरा भयो, त्यसै गरिकन विशेष त अब पूर्वाधारकै कुरा हुन्छन्। त्यसमा पनि अब पूर्वाधारमा चाहिँ हाम्रो यो कला संस्कृतिहरू सम्बन्धी भयो। तीमध्ये अब कला संस्कृति भनेको अहिले विशेष गरिकन हाम्रो यो 3 नम्बर वडामा परम्परागत यो शैलीमा बनेका पाटी पौवा, मठ मन्दिर लगायत कुवाहरू भयो लगायत चाहिँ सम्पूर्ण यो ऐतिहासिक रूपमा चाहिँ हामीले जुन हाम्रो पुर्खाले जिम्मेवारीपूर्वक जुन चाहिँ अब नासो जस्तै छोडेर गएका छन् ती चिजहरूलाई चाहिँ एउटा समय बिचको एउटा चाहिँ जेनेरेसनले चाहिँ ती सबै चिजलाई चाहिँ भट्काएर एउटा चाहिँ अब कङ्क्रिट होइन ढलानै ढलानको एउटा चाहिँ संरचनाहरू बनाउने जुन चाहिँ अभ्यास भएको थियो, त्यो धेरै चिज बनिसकेको थियो भने त्यसलाई चाहिँ हामीले ऐतिहासिक र हाम्रो एउटा पौराणिक मूल्य मान्यतालाई सयौँ वर्ष अगाडिदेखिको चाहिँ एउटा स्वरूप ल्याउनको लागि चाहिँ हामी अहिले धेरै ठाउँमा धेरैवटा चिजको चाहिँ हामीले चाहिँ एउटा निर्माण गरिसकेका छौँ। ती भनेको चिज चाहिँ विशेष गरिकन हाम्रो चाहिँ पाटी पौवा नै हुन्।
यस वडाले गृहिणी महिला विद्यालयमा हरेक वर्ष स्टेसनरी सामानहरू सहयोग, एकल महिलासँग स्थानीय सरकार कार्यक्रम र सहकारी संस्थाहरूमा आवश्यक तालिम दिँदै आएको छ। साथै हरेक वर्ष यस वडाले नागरिक सुनवाई कार्यक्रम सञ्चालन गरी नागरिकका गुनासोको सम्बोधन पनि गर्ने गरेको छ। मृत्यु संस्कारका लागि यस वडाले गुसीपो संयुक्त काठ गोदाम र सार्वजनिक शौचालय पनि निर्माण गरेको छ। मृत्यु संस्कारका बेला किर्तिपुर नगरपालिकाका सबै वडाले यस काठ गोदाम र सार्वजनिक शौचालयको सदुपयोग गर्दै आएका छन्। टोल टोलमा सीसी क्यामेरा जडान, सडक बत्ती जडान गर्ने लगायतका काम गर्दै आइरहेको छ। यस वडाले खेलकुदका क्षेत्रलाई विशेष प्राथमिकतामा राख्दै फुटसल ग्राउन्ड निर्माण, टेबल टेनिस ट्रेनिङ सेन्टर पनि सञ्चालन गर्दै आइरहेको छ। यसैगरी यस वडालाई चिनाउने अर्को महत्त्वपूर्ण खेल अन्तर्गत पौडी प्रतियोगिता पनि हो। वडाले समय समयमा पौडी प्रतियोगिता कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यस वर्ष पनि पौडी प्रतियोगिता सञ्चालन गरी प्रतियोगितामा प्रथम हुनेलाई 25,000 रुपैयाँ र मेडल, द्वितीय हुनेलाई 15,000 रुपैयाँ र मेडल र तृतीय हुनेलाई 10,000 रुपैयाँ र मेडल प्रदान गरेको छ। मौलिक सांस्कृतिक बाजाहरूको संरक्षण र निरन्तरताको लागि धिमे खल लगायतका बाजाहरू वितरण पनि गर्ने गरेको छ। यस वडाले विपद व्यवस्थापनको पूर्व तयारीका लागि अग्निरक्षक सामग्रीहरूको वितरण समेत गरेको छ। वडाले जनप्रतिनिधि र कर्मचारी क्षमता अभिवृद्धि कार्यक्रम साथै स्वास्थ्य क्षेत्रतर्फ स्वास्थ्य कर्मचारी र महिला स्वास्थ्य स्वयंसेविकाका लागि क्षमता अभिवृद्धि अध्ययन अवलोकन लगायतका कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको छ। यस वडालाई चिनाउने थुप्रै कुराहरू छन्, जसमध्ये यहाँका पोखरीहरू पनि हुन्। यस वडामा साना ठूला गरेर थुप्रै पोखरीहरू छन्। तीमध्ये मुख्य पोखरीहरू भी पोखरी, लाभा पोखरी र मभी पोखरी हुन्। यी पोखरीहरूले वडाको सौन्दर्यता प्रदान, सिंचाई सुविधाहरू, प्राचीन संस्कृति र सभ्यताहरूसँग पनि जोडिएका छन्।
विशेष गरिकन पोखरीको रूपमा लिने हो भने चाहिँ हाम्रो यो तिनवटा पोखरी छ। जुन तिनवटा पोखरी भनेको लाभा पोखरी, भी पोखरी र मभी पोखरी हो। तीमध्ये चाहिँ अब लाभा पोखरी भनेको चाहिँ विशेष गरिकन त्यो आफ्नो छुट्टै मौलिकता छ त्यसको होइन, जुन चाहिँ यो तिनवटा पोखरी नै सँगै जोडिएको भए तापनि त्यो लाभा पोखरीबाट चाहिँ हिजो चाहिँ विभिन्न खेतीपाती गर्दाखेरि चाहिँ एउटा पानी सिँचाइको रूपमा लिन्थ्यो भने यो भी पोखरी भनेको अघि पनि भने कि हामीले त्यो एउटा हाम्रो परम्परा, इतिहास, संस्कारसँग जोडिएको जुन भी पोखरीको छ त्यसको परम्परामा चाहिँ जुन चाहिँ यो पौडी प्रतियोगिता भुट फालिसकेपछि त्यो भुट फालेर आफू चोखो भएर चाहिँ त्यो पोखरीमा नुहाएर जाँदाखेरि चोखो हुने इतिहास बोकेको हुनाले त्यसमा चाहिँ अब पोखरीमा नुहाउनु भनेकै त्यो बेलामा स्विमिङ प्रतियोगिता हुँदो रहेछ कि। अनि त्यही स्विमिङ प्रतियोगितालाई चाहिँ खेलाउने क्रममा अब 30औँ वर्षसम्म रोकिसकेको, त्यो 30-35 वर्ष भइसक्यो त्यो रोकेको। तर अब पछि हामीभन्दा अग्रजहरूले जुन पोखरी चाहिँ त्यसलाई चाहिँ स्वरूप दिनुभयो, त्यो स्वरूप दिँदाखेरि उहाँहरूले चाहिँ त्यो ऐतिहासिक यो जुन स्विमिङको प्रतियोगिता गर्ने चाहिँ यो प्लेटफर्मै चाहिँ उहाँहरूले बिर्सिदिनु भयो। जुन स्टेप स्टेप चाहिँ पहिलाको पोखरीमा स्टेप स्टेप खुड्किलो शुद्ध हुन्थ्यो भने अहिले स्टेप नराखिकन गरेको हुनाले हामीले अब त्यो स्विमिङ प्रतियोगितालाई पनि निरन्तर दिनुपर्छ। यो पनि हाम्रो एउटा इतिहास हो, परम्परावर्ती चल्दै आएको भनेर हामीले त्यसले चाहिँ अहिले एउटा प्लेटफर्म जुन चाहिँ स्विमिङ आजभोलिको 21औँ शताब्दीसँग पनि मिल्ने र हाम्रो परम्परागत यो शैलीमा चाहिँ हामीले एउटा प्लेटफर्म चाहिँ बनाएका छौँ।
पोखरीमा सिंचित पानीबाट बस्ती वरिपरिका पानीका स्रोतहरू चलिरहोस् भन्ने उद्देश्यले यस वडाले पोखरीमा पानी बनाइराख्न बोरिङ समेत जडान गरेको छ। भित्री बाटाहरू ढुङ्गाले छापिएका देखिन्छन्। विशेष गरी वर्षातको समयमा हिलाम्य हुने सडकहरूमा वडाले पिच तथा ढलान गरेको छ।
जसमध्ये चन्द्रागिरी नगरपालिकातर्फ जोडिएको क्षेत्रमा बाटो ढलान गरी सर्वसाधारणका लागि हिँडडुलमा सहजता पनि थपिदिएको छ।
विशेष गरिकन यो डोबु एरिया जुन चाहिँ हामी 9 नम्बर वडासँग टच भएर बसेका छौँ, ती एरियामा चाहिँ हामीले लगभग लगभग जति पनि बाटो छन् ती ढलानका कार्यहरू सिद्धिसकेका छन्। त्यहाँ चाहिँ ढल निकासको पनि व्यवस्था भइसकेको छ भने अर्को भनेको यो हामी आउनुभन्दा वर्षौँ अगाडिदेखि चाहिँ त्यत्तिकै धुलाम्य भएर हिलाम्य भएर बसेको हाम्रै 3 नम्बर वडादेखि लिएर चाहिँ यो छुगाउँ 5 नम्बर वडासँग जोडिने बाटो, त्यो बाटो पनि हिलामो भएको अवस्थामा हामीले आएको 2-3 महिनामै चाहिँ त्यसलाई पनि पिच गर्न चाहिँ सफल भएका छौँ भने विशेष गरिकन चाहिँ अब सानोतिना हाम्रा यो कोर एरियाका ढुङ्गा छापाइका कुराहरू भयो, बिग्रिएका मर्मतका कुराहरू तीहरू त भइरहन्छन् भने विशेष गरिकन हाम्रो अहिलेको मुख्य बाटो भनेको चाहिँ यो किर्तिपुर नगरपालिका वडा नम्बर 3बाट चन्द्रागिरी नगरपालिका वडा नम्बर 15सँग जोडिने बाटो चाहिँ जुन बाटो थियो एकदम अस्तव्यस्त अव्यवस्थित भएको बाटो, मान्छे हिँड्न पनि समस्या भएको, एकदम हिलाम्य फोहोर दुर्गन्ध भएको ठाउँमा हामीले चाहिँ त्यो बाटोलाई अहिले चन्द्रागिरी भन्दा पनि राम्रो र सरल सफा बाटो बनाउन सफल भएका छौँ।
आगामी दिनहरूमा पनि यस वडाले सडकको सुन्दरता विस्तारका लागि थुप्रै कामहरू गर्ने योजना बनाइरहेको छ। विकासको मेरुदण्डका रूपमा रहेको शिक्षामा विशेष जोड दिँदै यस वडाले विद्यार्थीको आकर्षण बढाउन विद्यालयको स्वरूपलाई रोचक शैलीमा निर्माण गरेको छ। वडामा रहेको एकमात्र सामुदायिक विद्यालय विश्व राष्ट्रिय माध्यमिक विद्यालयलाई भूकम्प प्रतिरोधात्मक ढङ्गबाट वडाको सहयोगमा तला थप गरी आकर्षक बनाइएको छ।
जुन हाम्रो वडामा रहेको एउटै मात्र सामुदायिक स्कुल विश्व राष्ट्रिय माध्यमिक विद्यालयलाई हिजोको अवस्था र अहिलेको अवस्थामा धेरै भिन्नता पाउनुहुनेछ तपाईँहरूले। त्यो भनेको चाहिँ के भने विशेष गरिकन स्कुलमा पढ्नु र पढाउँछु भनेर मात्र भएन, पढ्न योग्य एउटा चाहिँ पूर्व तयारी हुनुपर्छ भन्ने उद्देश्यका साथ ती भवनहरूलाई हामीले चाहिँ व्यवस्थित रूपमा तल्ला थपदेखि लिएर पहिला एउटा सरकारी स्कुल त हो भन्ने कुरा चाहिँ बाहिरबाट हेरेर थाहा पाउँथ्यो भने अहिले त्यो स्कुललाई हेर्न थाल्यो भने बोर्डिङभन्दा चाहिँ धेरै राम्रो बनिसकेको चाहिँ तपाईँहरूले पाउनुहुनेछ।
यति मात्र होइन, यस स्कुलमा विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा सक्रिय बनाउन खेल शिक्षक र डान्स शिक्षक पनि वडाले राखेको छ। आगामी दिनमा नयाँ प्रविधि अनुसार पढाउन सक्ने योग्य शिक्षकहरू थप गर्ने योजना समेत वडाले बनाएको छ।
अहिलेको यो वडा अध्यक्ष वडामा आइसकेपछि हामीले सक्दो सबभन्दा ठुलो चाहिँ हामीसँग चाहिँ एउटा चाहिँ भएको चाहिँ स्रोत र साधन अनुसार चाहिँ हामीले चाहिँ 3 नम्बर वडामा विकास निर्माणदेखि लिएर स्वास्थ्य सम्बन्धी र शिक्षामा चाहिँ हामीले चाहिँ अलिकति चाहिँ फड्को नै मारेको जस्तो मलाई चाहिँ अनुभव भइरहेछ। किनभने पहिले चाहिँ हाम्रो चाहिँ विश्वराष्ट्र स्कुल भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ वडामा चाहिँ सरकारी स्कुल थियो। त्यसको चाहिँ अब भनौँ त्यसको चाहिँ भौतिक संरचना चाहिँ पहिले योभन्दा अगाडि कस्तो थियो, अहिले कस्तो थियो, अहिले स्कुल जस्तो देखायो होइन।
प्रधानाध्यापक दिनेश कुमार महर्जनका अनुसार विद्यालय शिक्षाको भौतिक र गुणस्तर सुधारका लागि वडाले सहयोग गर्ने गरेको छ।
वडाले चाहिँ अब प्रत्यक्ष पनि अप्रत्यक्ष दुवै रूपमा चाहिँ सहयोग त गरेकै छ। प्रायः चाहिँ भौतिक पक्षको कुराहरू आउँछन् वडाबाट सहयोग गर्ने कुराहरू। हामीलाई चाहिँ अब शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने भनेर प्रत्येक उहाँहरूले चाहिँ 2 लाख चाहिँ छुट्याइएको हुन्छ। ECA कार्यक्रम गर्नको लागि, एक्स्ट्रा करिकुलर एक्टिभिटिज गर्नको लागि हामीसँग शिक्षक त छैन। अनि हामीले चाहिँ हप्ताको 2 दिन सङ्गीत, डान्स, सिङ्गिङ एन्ड डान्सिङको लागि प्लस चाहिँ अब त्यो खेलकुदको लागि भनेर 2 जना शिक्षक हामीले चाहिँ हायर गरिरहेछौँ।
स्वास्थ्य नै धन हो भन्ने कुरालाई मध्यनजर गर्दै यस वडाले स्वास्थ्य क्षेत्रको विकासमा पनि विशेष जोड दिँदै आएको छ। वडामा रहेको स्वास्थ्य चौकीलाई व्यवस्थित बनाउनका साथै प्रक्रिया पुर्याएर आवश्यक स्वास्थ्य सामग्री पनि प्रदान गर्ने गरेको छ।
हाम्रो वडामा रहेको जुन स्वास्थ्य चौकी छ त्यसलाई हामीले जति सक्दो त्यति व्यवस्था चाहिँ गरेका छौँ। तर हाम्रो वडा चाहिँ अलिकति सानो भएको हुनाले उहाँहरूलाई चाहिने आवश्यक सामग्रीहरू राख्ने ठाउँको अभावको कारणले हामीले व्यवस्था गर्न सकिरहेको चाहिँ छैनौँ। तर जति ठाउँ छ त्यतिमा चाहिँ जति कामहरू भइरहेछन्, अरू अरू ठाउँको स्वास्थ्य चौकीभन्दा पनि हाम्रो स्वास्थ्य चौकी चाहिँ धेरै नम्बर ल्याउन सफल भएका छन्। र समय समयमा चाहिँ ती स्वास्थ्य चौकीमा चाहिँ हामीले अनुगमन हैन नियमन गर्ने कार्यहरू पनि भइरहेको छ भने उहाँहरूलाई चाहिने जुन चाहिँ अब हौसलादेखि लिएर उहाँहरूलाई चाहिने आवश्यक सामग्रीहरू पनि हाम्रो वडाबाट पनि दिइरहेछौँ भने माग फर्म भरेर चाहिँ हामी नगरबाट पनि प्राप्त गरिरहेको अवस्था हौँ। खोप खुवाउने र सुई दिने कुराहरू मात्र नभइकन हामीले चाहिँ वडा र स्वास्थ्य शाखासँग मिलेर दीर्घ रोगी हुन नदिनको लागि चाहिँ अग्रिम चाहिँ हामीले परीक्षणका कार्यहरू गरेका छौँ।
खोप कार्यक्रमलाई सहजताका साथ समुदाय स्तरमा पुर्याउने र निशुल्क स्वास्थ्य परीक्षण गर्ने लगायतका कार्यक्रमका लागि यस वडाले स्वास्थ्य शाखा र निजी क्षेत्रहरूसँग सहकार्य पनि गर्दै आएको छ। बालबालिकादेखि वृद्धहरूले वडाबाट पाउनुपर्ने सेवा सुविधाहरू पाइरहेका छन्। त्यसैले वडाले गरेको कामबाट स्थानीयहरू सन्तुष्ट छन्।
वडा नम्बर 3 ले राम्रै काम गर्दै आइरहेको छ। अहिले सडकको कुरा गर्दाखेरि, सडक निर्माणको कुरा गर्दाखेरि उहाँ अहिले कच्ची सडक थियो, कच्ची सडकमा उहाँ एकदम पहल गरिराख्नु भएको छ हैन। लगभग त्यहाँको ढलसल सबै राखिसक्नु भएको छ। सबै थोक त्यो तत्काल चाहिँ पिच हुने अवस्थामा छ। त्यहाँ एकदम सरिक भएर लागिराख्नु भएको छ हाम्रो अध्यक्षज्यू।
महिला स्वास्थ्यमा विशेष ध्यान दिँदै यस वडाले महिलाहरूमा हुन सक्ने पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरको जोखिम कम गर्न स्वास्थ्य परीक्षण र उचित परामर्श समेत दिँदै आएको छ। यो यस वडाको एकमात्र स्वास्थ्य संस्था हो। यहाँबाट खोप कार्यक्रम, परिवार नियोजन सेवा लगायत महिनाको 2 पल्ट गाउँघर क्लिनिक सञ्चालन गरिँदै आएको छ।
अहिले चाहिँ भिआइए सञ्चालन गऱ्यौँ होइन, त्यसपछि एनसिडीको सञ्चालन गऱ्यौँ, अस्ति टिबीको शिविर सञ्चालन पनि गऱ्यौँ, तिनवटा चाहिँ सञ्चालन गऱ्यौँ। अनि ओल्ड भिजनले हामीलाई सहकार्य गरेर त्यहाँ केटाकेटीहरूलाई होइन, ओल्ड भिजनले पनि त्यहाँ स्कुलमा बोलाएर चाहिँ ओल्ड भिजनको कार्यक्रम गर्छौँ। अनि हामीले स्कुल हेल्थ कार्यक्रमहरू चलाउँछौँ, त्यसपछि गाउँघर क्लिनिक कार्यक्रमहरू यसरी हामीले चलाउँदै आएका छौँ।
घर घरमा खानेपानीको समस्या नहोस् भन्नका लागि वडाले धारा वितरण गरेको छ। यसबाट स्थानीयले खानेपानीका लागि समस्या झेल्नु परेको छैन।
खानेपानी भन्ने बित्तिकै हाम्रो एकदम मानव जीवनमा एकदम अति आवश्यक चिज भयो। त्यसको लागि चाहिँ अब खानेपानीको साँच्चै भन्नुपर्दाखेरि किर्तिपुरमा अलिकति अहिले मात्र नभइकन पहिलादेखि नै अव्यवस्थित नै छ। मुहान यति नजिकै हुँदाहुँदै पनि हामीले खानेपानीको समस्या चाहिँ किर्तिपुरवासीले भोग्नु परेकै हो। र पनि अब जति पनि पानी छन्, भएको चिजलाई त कसैले धेरै कसैले थोरै भन्दा पनि समानुपातिक हिसाबले सबैले बाँडीचुँडी खानुपर्छ भन्ने उद्देश्यका साथ हामी आएको केही समय 2-3 महिनामै लगभग मैले चाहिँ 100 घर, 100 भन्दा बढी घरै भनौँ न अझ, त्यति घरलाई चाहिँ मैले धारा वितरण गर्न सफल भएका छौँ।
फरक फरक भाषा, रहनसहन, कला र संस्कृति रहेको समाजमा जननिर्वाचित भएर आएपछिका 3 वर्षमा वडा अध्यक्ष सुबिन्द्र महर्जनले सबैलाई उत्तिकै प्राथमिकतामा राखेर जनता र समाजप्रति उत्तरदायी भएर कामहरू गर्दै आउनु भएको छ। बाँकी रहेको 2 वर्षको कार्यकालमा आधारभूत विकासका कार्यक्रमहरूसँगै दिगो विकास, युवा लक्षित कार्यक्रमहरू, पार्क निर्माण लगायतका कामहरू गर्ने योजना रहेको छ।
हाम्रो दिगो क्षेत्र र हामी त्यो डोख्यो पार्क पनि भन्छौँ भने एउटा चाहिँ हाम्रो पहिलादेखि नै हैन यो डोख्यो पार्क अथवा त्यो एउटा खुल्ला क्षेत्र चौरै हो, त्यो जुन चाहिँ पहिलादेखि चाहिँ संरक्षण गरेरै राखेका, हाम्रो बाजे बराजुदेखि संरक्षण गरेर राखेका ती कुराहरूलाई पनि एक समय चाहिँ अब सबैले चाहिँ क्याप्चर गर्न खोजिसकेको ठाउँमा हामीले चाहिँ पहिला नै त्यसलाई रोकेर राखेका थियौँ भने अहिले हामी जनप्रतिनिधि भइसकेपछि त्यस ठाउँलाई चाहिँ सदुपयोग गर्ने क्रममा चाहिँ यो एउटा चाहिँ त्यो डिखु डोख्यो खुल्ला पार्क होइन भनेर चाहिँ हामीले एउटा नामाकरण गरेर डिपिआर पनि तयार गरिसकेका छौँ। त्यो डिपिआरमा चाहिँ विशेष गरिकन हाम्रो चाहिँ सबैलाई खुल्ला नै इन्ट्रान्स हुन्छ। पार्कलाई नियमित रूपमा संरक्षण व्यवस्थापन होइन कन्टिन्यू दिइराख्नको लागि चाहिँ त्यहाँ चाहिने आवश्यक जुन पूर्वाधारका तयारीहरू भनेको त्यो ठाउँलाई चाहिँ एकदम हाइटमा पनि पर्ने, सेन्टर दायाँ बायाँ सबैतिर चारैतिर देख्न सकिने भएको हुनाले विशेष गरिकन हामीले त्यसलाई फोकस भनेको चाहिँ एउटा चिल्ड्रेन पार्कको रूपमा पनि लिएका छौँ। है, चिल्ड्रेन पार्क र अरू धेरै संरचनाहरू नबनाउने। त्यहाँ दक्षिण पश्चिम साइडमा चाहिँ हामीले एउटा सनसेट दृश्य अवलोकन गर्ने चाहिँ त्यो एउटा ठाउँ पनि हामीले बनाएका छौँ भने अनि त्यो ठाउँमा चाहिँ अवलोकन अथवा घुम्न आउने पर्यटकहरूको लागि, आन्तरिक या बाह्य पर्यटकहरूको लागि चाहिँ एउटा यसो अब चिया नास्ताको व्यवस्था हुने एउटा क्याफेटेरिया र केही गरी घाम पानी पर्यो त्यस्तो अवस्थामा भर्यो भने हाम्रो नेवारी परम्परा अनुसारको एउटा पाती सानसानो भाइबहिनीहरूको लागि अति आवश्यक होइन एकदम मनोरञ्जनका सामग्रीहरू राखेर ती सामग्रीहरूबाट चाहिँ हामीले अलिअलि स्रोत जम्मा गरेर चाहिँ त्यो पार्कलाई चाहिँ नियमित रूपमा ताकि दीर्घकालीन रूपमा चाहिँ दीर्घकालीन समयसम्म पनि सञ्चालन हुन सक्ने गरी चाहिँ हामीले चाहिँ एउटा अवधारणा बनाएका छौँ।
हरेक विकास निर्माणका कामहरू गर्दा यस वडाले लक्षित समुदाय र व्यक्तिहरूसँग छलफल गर्ने गरेको छ। यति हुँदाहुँदै आइपर्ने चुनौतीहरूलाई वडाले सहज ढङ्गले समाधान गर्ने गरेको छ।
साँझ सिमानाको कुराहरू, कहिले घरमा अलिकति पारिवारिक समस्याहरू आउँछन् भने अब हामीलाई यो हाम्रो नगरपालिकामा यो न्यायिक समिति मार्फत मेलमिलापकर्ताहरूको व्यवस्था गरिएको छ। अधिकांश चाहिँ हामी वडाका अहिले जनप्रतिनिधिज्यूहरू हुन्छ उहाँहरूबाटै र हामी आफूले सकभर चाहिँ हाम्रो एक मौखिक रूपमा नै हामीले चाहिँ यसो गर्नुपर्छ, हाम्रो बल बुद्धिले भ्याएको त्यसरी चाहिँ हामीले चाहिँ समाधान गरिराखेका छौँ भने बाँकी कुराहरू मेलमिलापकर्ताबाट पनि केही एउटा दुईवटा भइराखेको छ भने अर्को कुरा भनेको न्यायिक समिति जुन कानुनले जे गरेको छ त्यो अनुसार चाहिँ हामीले चाहिँ यसरी चाहिँ बाटो देखाउने काम अधिकांश यहाँ चाहिँ जनप्रतिनिधि र हामी मिलेर यो मेलमिलापको यो जुन गुनासाहरू यहाँ आउँछन्, वाद विवादहरू आउँछन्, त्यसलाई चाहिँ सहजीकरण गर्ने कामहरू गरिराखेका छौँ अहिले।
युवा तथा महिलाहरूलाई स्वरोजगार बनाउन वडाले विभिन्न सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। वडाबाट तालिम लिएकाहरू पनि आत्मनिर्भर बनेका छन्।
रोजगार चाहिँ हामी दिन सक्दिनँ, तर रोजगार पाउने वातावरण चाहिँ बनाउन सक्छौँ भनेर चाहिँ जुन एउटा उद्देश्यका साथ हामीले तालिमका कुराहरू, धेरै तालिमका कुराहरू, युवा लक्षितका तालिमका कुराहरू भयो, युवा युवतीका कुराहरू, ती कुराहरूमा चाहिँ हामीले जस्तै कि चाहिँ अब घरेलु उद्यमीहरू सानो सानो, एकैचोटि ठुलो होइन कि सानो चिजबाट अगाडि बढाउने जुन चाहिँ हामीले चाहिँ धेरैवटा ट्रेनिङहरू हेर्दाखेरि सामान्य जस्तो लाग्छन्, त्यसले चाहिँ धेरै एउटा प्रगति गर्दो रहेछ कि। वटा ट्रेनिङहरू जस्तै अचार बनाउने ट्रेनिङहरू लगायत यो कौशी खेतीका ट्रेनिङहरू लगायत कृषिमा भयो। त्यसै गरिकन अस्ति हामीले एउटा महिलाहरूलाई चाहिँ यो विवाहको लागि चाहिँ यो सजावटका सामग्री भनेर चाहिँ ट्रेनिङ दिएका थियौँ।
लक्षित वर्गका कार्यक्रमहरू अन्तर्गत यस वडाले ज्येष्ठ नागरिकहरूलाई धार्मिक स्थलहरू दर्शन गराउने गरेको छ। पहिलो चरणमा वडाले ज्येष्ठ नागरिकलाई धार्मिक एवं ऐतिहासिक स्थल पोखरा भ्रमण गराएको थियो।
ज्येष्ठ नागरिकहरूलाई धेरै लामो समयसम्म 4-5 दिनसम्म घुमाउने होइन तिनीहरूलाई, किनभने उनीहरू त अब धेरै लङ समयसम्म बसमा बस्न थाल्यो यताउति भनेर गाह्रो हुन्छ। त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ एकदम सर्ट एन्ड स्विट चाहिँ मुख्य मुख्य ठाउँहरू होइन, उहाँहरूलाई मुख्य चाहिने भनेकै फेरि कस्तो छ भन्दाखेरि धार्मिक स्थलहरू होइन। त्यो भएको हुनाले धार्मिक स्थलहरूको देश दर्शन गराउने क्रममा चाहिँ हामीले पहिलो चरणमा चाहिँ उहाँहरूलाई चाहिँ पोखरा लगेको थियौँ। उहाँहरूलाई चाहिँ हामीले प्लेनबाट होइन हवाईजहाज मार्फत नै गराएका थियौँ।
यस वडाले पोखरासँगै अन्य धार्मिक तथा ऐतिहासिक स्थलहरूमा अवलोकन गराउँदै आएको छ। कोर क्षेत्र भएकाले साँध सिमाना लगायतका विषयमा बेला बेलामा विवादहरू पनि उत्पन्न हुने गरेका छन्। तथापि वडाले ती गुनासोहरू सुनिदिने र छलफल मार्फत ती विवादहरू समाधान गर्ने गरेको छ।
यो कोर एरिया पनि भएको हिसाबमा चाहिँ साँच सिमानाकै बेसी चाहिँ एउटा गुनासाहरू आउँछन्। अर्को भनेको अब बाटोघाटोको विषयमा यसरी मौलिकतामा हुनुपर्छ, त्यो विभिन्न कुराहरू चाहिँ आउँछन्। तर विशेष गरी त्यसको समाधानको लागि चाहिँ अधिकांश हाम्रा जनप्रतिनिधि अहिले जुन हाम्रो क्लस्टर वाइजमा पनि एरियाको हिसाबमा पनि यो मिल्ने उहाँ त्यो जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफैले चाहिँ केही कुराहरू अधिक कुराहरू थाहा भएको कारणले गर्दाखेरि यहाँको सबै समस्या यसरी चाहिँ गर्दाखेरि हुन्छ भन्ने कुरा त्यहीँबाट आउँछन्। र हामीले यहाँ आउने बित्तिकै पहिला उहाँलाई मेलमिलापबाटै हामी मिलाउँछौँ भन्दाखेरि त्यो अधिकतम गुनासाहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हामी छलफलबाटै हामीले गरेका छौँ। र बाँकी कुराहरू केही नमिलेको सवालमा कानुन त हामी सम्बन्धित निकायमा पठाएर चाहिँ यो अधिकांश गुनासाहरू समस्याहरूलाई चाहिँ समाधान गर्नेतिर हामी लागिरहेका छौँ।
यस वडामा जनप्रतिनिधि र कर्मचारीबीच राम्रो तालमेल रहँदै आएको छ। नीतिगत निर्णयहरू गर्नका लागि कर्मचारीहरूले जनप्रतिनिधिलाई सघाउने र कर्मचारीको सुझाव र जनताको चाहना बमोजिमको विकास निर्माणका कार्यहरू गरिँदै आएकाले यस वडा नमुना वडाका रूपमा परिचित भइरहेको छ।
जनप्रतिनिधि र कर्मचारी नीतिगत रूपमा उहाँहरूले निर्णय गर्नुहुन्छ, त्यो नीतिगत गरेका निर्णयहरूलाई चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्ने कुरा हो। त्यसकारण अब हामीले चाहेर त्यो होइन कि हामीलाई त सङ्घीय सरकार, प्रदेश सरकारलाई, स्थानीय यो सरकारले नीतिगत रूपमा निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयनतर्फ जाने भएको कुरा चाहिँ म चाहिँ आफूलाई चाहिँ यहाँका जनप्रतिनिधिहरूले जुन उहाँहरूले नीतिगत कुराहरू राख्नु भएको छ त्यसलाई चाहिँ कार्यान्वयन पक्ष भएको मैले त्यति चुनौती चाहिँ देखिएको छैन। एउटा कर्मचारी भनेको हामी मुस्कानसहितको सेवा दिने, चुस्त दुरुस्त र पारदर्शी रूपमा हामीले चाहिँ यहाँ सकभर यहाँका आएका वडावासीहरूलाई कसरी चाहिँ डेलिभरी चाहिँ फास्टली गर्न सकिन्छ त्यो हो। र त्यसमा हाम्रो जनप्रतिनिधिहरू अहिले हुनुहुन्छ, एकदम हामीले गर्नुपर्छ भन्ने खालको भएर चाहिँ त्यति समस्या चाहिँ हामीलाई आएको छैन।
यो सँगै आर्थिक रूपमा न्यून आय भएका विपन्न समुदायलाई छनौट गरी आर्थिक सहयोगका कार्यक्रमहरू पनि वडाले गर्दै आएको छ। यसैगरी फरक क्षमता र कला भएका व्यक्तिको पहिचान गरेर उनीहरूलाई सम्मान गर्नेदेखि उनीहरूको कलालाई उत्पादनसँग जोड्न समन्वयको भूमिका समेत खेल्दै आएको छ। किर्तिपुर नगरपालिकाभित्रको सानो वडा भए पनि यस वडा नम्बर ३ ले समुदायको आर्थिक, सामाजिक र भौतिक विकासमा राम्रो प्रगति गरिरहेको छ। यसरी नै आगामी दिनमा पनि वडाको समुन्नत विकासका लागि काम गर्ने योजना रहेको छ।